नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामी अहिले निर्वाचनको मुखमा छौँ र निर्वाचनलाई केन्द्रित गरेर बहस पनि गरिरहेका छौँ र निर्वाचनप्रति नागरिकहरूको चासो पनि बढिरहेको छ। सरकारले आफ्नो जिम्मेवारी पुरा गरिरहेको छ भने सुरक्षा निकाय, निर्वाचन आयोग लगायत उनीहरूले पनि आफआफ्नो ठाउँबाट गर्नुपर्ने जिम्मेवारी अगाडि बढाइरहेका छन्। दलहरू र स्वतन्त्र उम्मेद्वारहरू र दलका उम्मेद्वारहरू निर्वाचनमा आफआफ्नो ढङ्गले आफ्नो दाबीलाई प्रस्तुत गरिरहेका छन् र आफ्नो दाबी मत ल्याउने गरी अगाडि बढ्ने र अगाडि बढिरहेको छ पनि भनिरहेका छन्। र जनताले यसपटक अलि नयाँ ढङ्गले नयाँ सोचेर जाँदैछन् भन्ने पनि एक खालको बुझाइ छ र नयाँ युवा एकदमै उदाउँदा भोलि केही गर्न सक्ने युवाहरूले त झन् यसपटक निर्वाचन आफ्नो पक्षमा आउने दाबी पनि छ। त्यत्तिकै पुराना दलका अनुभवी नेताहरू तिनीहरूले पनि भनिरहेका छन् संसदमा नयाँ र पुराना दुवै चाहिन्छ, अनुभवी पनि चाहिन्छ, त्यो खालको पनि मत छ। तर त्यसको निर्णय गर्ने अधिकार भनेको मतदातामा रहेको छ। मतदाताहरूको अनुभूति, उनीहरूको भनाइ हेर्दाखेरि चेन्ज पनि गर्नुपर्छ भन्ने पनि मत त्यत्तिकै रहेको छ। यही निर्वाचनको सेरोफेरमा रहेर आज हामी कुराकानीका लागि अतिथि बोलाएका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट काभ्रे 2 मा उम्मेद्वार रहनुभएका बदन भण्डारी, जो लायन्स क्लब लर्ड बुद्धका पूर्व अध्यक्ष पनि हुनुहुन्छ र स्वास्थ्यको क्षेत्रमा, समाजसेवाको क्षेत्रमा महत्त्वपूर्ण भूमिका पनि निर्वाह गर्दै आउनुभएको छ र यस अगाडि विभिन्न युवा सङ्गठनमा रहेर पनि उहाँले युवाको तर्फबाट युवाले गर्नुपर्ने जिम्मेवारी पनि निर्वाह गर्नुभएको छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ अहिलेसम्म।
कतिको लागेको छ निर्वाचन?
निर्वाचन लागेको छ। निर्वाचनको हामी आजबाट त औपचारिक रूपमा निर्वाचन आयोगले फागुनको 4 गतेबाट चाहिँ प्रचार प्रसारको लागि औपचारिक हिसाबले दिएको छ र त्यो घर दैलो पनि हामी गरिरहेका छौँ। निर्वाचनको सरगर्मी काभ्रे क्षेत्र नम्बर 2 मा सबै दलहरू आफ्नो ढङ्गबाट आफ्नो विजय सुनिश्चितता गर्नको लागि दौडधुप गरेको देखिन्छ। निर्वाचन व्यापक रूपमा लागेको छ।
तपाईँलाई त्यहाँ उम्मेदवार भएर जानुभयो, अरू पनि उम्मेदवार छन्, तपाईँलाई नै किन मत दिने?
पहिलो कुरा, जेएनजी आन्दोलन भाद्र 23 र 24 गते भइरहँदा जेएनजी आन्दोलनले के भन्यो भन्दा सुशासन कायम हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ र तत्कालीन अवस्थामा बन्द भएका सामाजिक सञ्जालहरू खुल्नुपर्छ भनेर त्यो मकसदबाट आन्दोलन भएको थियो। त्यो आन्दोलनले 70 भन्दा बढीको बलिदानीबाट यो निर्वाचन भइरहेको छ। यो निर्वाचन 82मा नभएर 84मा हुनुपर्थ्यो, 82मा आयो। किन आयो त भन्दा बलिदानीले आएको छ, रगत बगेको छ, कतिपयको घरमा आज सन्नाट छाएको छ, भविष्य ढलेको छ, आमाको कोख रित्तिएको छ। यो परिस्थिति हामी निर्वाचन गरिरहेका छौँ। त्यसकारण जेएनजी पुस्ताले चाहेको सुशासन र भ्रष्टाचारको अन्त्य गर्नको निम्ति वैकल्पिक शक्ति र नयाँ शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै गर्न सक्छ। त्यसको उम्मेदवार म हुँ, पहिलो आधार त्यो हो। दोस्रो कुरा, जेएनजी पुस्ताले पुराना दलहरूलाई तपाईँहरू आउटडेटेड हुनुभयो, अब एकपटक नयाँले गर्नुपर्छ भन्ने जुन उनीहरूको उद्देश्य थियो, चाहना थियो, ती दलहरू कमजोर भए, असफल भए, डेलिभरी गर्न सकेनन्, अपेक्षाकृत काम भएनन्, भ्रष्टाचारको दलदलमा फसे, परिवारवाद भयो, नेपो बेबीको कुराहरू पनि भए। त्यस कारणले गर्दाखेरि तिनै उम्मेदवारहरू एनाकेना नाममा मुकुन्डो परिवर्तन गरेर अहिले निर्वाचनको उम्मेदवारको रूपमा रहेका छन्। उनीहरू यसभन्दा अगाडि टेस्टेड भइसकेका छन्। म टेस्टेड नभएको फ्रेस उम्मेदवार हुँ। दोस्रो कुरा। अर्को कुरा, आज युवा खोजिरहेको अवस्थामा 60 वर्ष नागेका वयोवृद्धहरू मसँग निर्वाचन लडिरहेका छन्, ठुला दलका उम्मेदवारहरूलाई इङ्गित गर्नुपर्दा। तर म स्वयं युवा छु, 33 वर्ष उमेरको छु र मैले गर्दै गरेको बाचापत्रमा इमान्दार ढङ्गले बाचापत्रहरू मैले प्रस्तुत गरेको छु, मेरा योजनाहरू प्रस्तुत गरेको छु। पुराना दलहरूले सोसाइटीलाई, यो मुलुकलाई, समाजलाई गर्नुपर्ने कन्ट्रिब्युटहरू गर्ने अवसर प्राप्त गरिसक्नु भएको छ। हाम्रा निम्ति यो नितान्त पहिलो अवसर हो। यसकारण पुराना दलहरू कमजोर भएको, धमिरा लागेको र उनीहरूको सोच विचार अनुसार यो आन्दोलनको मकसद पनि नभएको र यहाँलाई जोडौँ, जतिखेर राणाको अन्त्य भयो, पञ्चायतको अन्त्य भयो, राजाको अन्त्य भयो, ती शक्तिहरूको पुनर्बहाली भएको छैन। जतिखेर जेएनजी आन्दोलन भइरहँदा काङ्ग्रेस, एमाले र तत्कालीन माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टी हरूलाई जनताले विद्रोह गरे, ती शक्तिको विरुद्धमा लागे। त्यसको साङ्केतिक रूप के हो भन्दा उनीहरूका कार्यालयहरू फुटे, टुटे, उनीहरूका नेता कार्यकर्ता घरहरू जले, लखेटिए, पिटिए, दपेटिए नि। तर रासोपाको भएन नि। रासोपालाई चाहिँ एकपटक चाहिँ तपाईँहरू आशातीत शक्ति हो भनेर हामी विरुद्ध भएन।
त्यसै भएर होला एमालेका अध्यक्षले रासोपाको कार्यालय जलेन, रासोपाका मान्छेहरू पनि जलाउनेमा लागे भनेर भनिरहेको त्यही भएर हो।
म यसलाई जोड्न चाहन्छु। त्यो आन्दोलनमा घुसपैठ भयो भनेर ठुला नेताहरूले भनिरहेका छन्। घुसपैठ हुनेहरूको नेपाली थिएनन् त, नेपाली थिए। त्यो फ्रस्ट्रेसन थियो, दलहरूको असफलता थियो, असक्षमता थियो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि पनि उनीहरूले जुन ढङ्गको सुशासन, विकास र परिवर्तन जनताले अनुभूति गर्नु पर्थ्यो त्यो गर्न नसकेको अवस्था थियो। आरोप प्रत्यारोपमा उत्रिए तापनि मूलभूत रूपमा त्यो शासक त्यतिखेरको वर्गको विरुद्धमा त्यो सङ्घर्ष थियो। तर कोही रासोपाको कार्यकर्ताहरू स्वतःस्फूर्त रूपमा लाग्यो होला, एमालेको लाग्यो होला, काङ्ग्रेसकै लाग्यो होला। ठुला नेताले भन्नेको देखियो नि, मेरो घर जलाउनको लागि काङ्ग्रेसकै नेता आए, एमालेको नेता आए, उनीहरूको एकाअर्कामा नै प्रयोग भयो भन्ने कुरा चाहिँ स्वीकारोक्ति यसभन्दा अगाडि प्राप्त भइसकेको छ। मैले अघि जोड्न खोजेको कुरा के थियो भने त्यो शक्तिलाई निषेध गरिएको छ। अहिलेको निर्वाचन पश्चगमनतिर फर्किने कि अग्रगमनतिर जाने, पश्चगामी शक्ति र अग्रगामी शक्ति बिचको निर्वाचन हो। त्यसकारण दुनियाँमा कहिले पनि प्रतिक्रान्तिले पश्चगामीले निर्वाचन जित्दैन, अग्रगामीले जित्छ। अहिलेको निर्वाचन अग्रगमन र पश्चगमन बिचको हो, ठिक र बेठिकको हो, न्याय र अन्यायको हो। जेएनजी आन्दोलन न्याय गर्ने शक्ति र अन्याय गर्ने शक्ति बिचको हो। त्यसकारण अहिलेको निर्वाचन चाहिँ मुख्य रूपमा पुराना दलहरू हाम्रो प्रतिस्पर्धामै छैनन्। यसकारण सोचका आधारमा, विचारका आधारमा, नीतिको आधारमा, कार्यक्रमको आधारमा, यो आन्दोलनको मकसदको आधारमा, उमेरको हिसाबले, युवाको आधारमा म त्यहाँको अब्बल उम्मेदवार हुँ र जनताले मलाई मतदान गर्नुहुन्छ। त्यही किसिमको जनमत र जनभावना काभ्रे क्षेत्र 2 मा प्रशस्त पाइन्छ।
तपाईँ वामपन्थी राजनीतिबाट आउनुभयो, अनेरास्ववियुको नेता हुनुभयो, त्यसपछि अर्को अनेरास्ववियुमा पनि बस्नुभयो, पार्टी पनि चेन्ज गर्दै गर्दै गएर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको युवा नेता हुनुहुन्छ।
हो हो
यसभन्दा अगाडि पनि हुनुहुन्थ्यो।
हो
तपाईँलाई त्यो चेन्ज गर्दाखेरि जनताले पनि त अलिअलि प्रश्न त गरेका छन् नि, तपाईँ अलि अवसरवादी त होइन?
छन्। हो, म स्पष्ट पार्छु। जतिखेर म 62 सालमा नेकपा एमालेको साँढे सचिव भइरहँदा त्यो नेकपा एमाले पुष्पलालहरूले बनाएको पार्टी, मदन भण्डारीहरूले बनाएको पार्टी, मनमोहनहरूले बनाएको पार्टी, त्यतिखेरसम्म त्यो पार्टी ठिक थियो। त्यही पार्टीबाट समाज रूपान्तरण हुन्छ, परिवर्तन हुन्छ र सोसाइटीमा केही हामी योगदान गर्न सक्छौँ भन्ने सोध्दथ्यौँ। म 2079मा राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेले स्थापना गर्नुहुन्छ भनेर म आत्मज्ञानी भएर, ब्रह्मज्ञानी भएर पार्टीमै नलागी बस्नु पर्थ्यो भन्ने तर्क गर्नेहरूसँग त केही लाग्दैन। तर म तत्कालीन अवस्थामा त्यस पार्टीमा लागेँ। पछि गएर केपी ओलीले संसद विघटन गरेपछि यो ठिक भएन, आफैले बनाएको संसद संविधानलाई चिरहरण गर्दै संसद विघटन गर्ने ठिक भएन भन्ने भइसकेपछि दुई दुईवटा पूर्व प्रधानमन्त्री झलनाथ खनाल, माधव नेपाल लगायत नेताहरूबाट पार्टी विभाजन भयो। हामीले त्यसलाई पुनर्गठन भन्यौँ, त्यसलाई पार्टी परिवर्तन भनेर बुझ्नुभयो भने राजनीतिक विश्लेषण हुँदैन। म यहाँलाई जोडौँ, म समाजवादीमा लागेँ। त्यतिखेर लाग्दा म त्यही पार्टीको नेताको बारे भोट माग्ने, त्यो पार्टीको नीति कार्यक्रम व्याख्या गर्ने, सङ्गठित गर्ने काम पार्टी सङ्गठनमा हुन्छ। र यो पुष्पलाल, मदन भण्डारी, मनमोहनहरूले बनाएको पार्टी यो ढङ्गबाट बिग्रिन्छ, भ्रष्टाचारको दलदलमा पस्छ, संविधान यसरी मास्छन्, यसरी बिग्रेर जान्छन् भन्ने कुराको निश्चितता त पूर्व थिएन। पछि गएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आदरणीय रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गरिरहँदा म राष्ट्रिय स्वतन्त्र पार्टीमा 2080 वैशाखको 8 गते लागेँ, आजभन्दा झन्डै 3 वर्ष अगाडि। लागिसकेपछि वैकल्पिक शक्ति र अभियानको सङ्घोष गरियो, भ्रष्टाचार अन्त्यको का लागि हामी मसिनो ढङ्गले लाग्यौँ। यसमा मैले रिलेट गर्न खोजेको कुरा के भने नेताहरू ठिक भएनन्, भ्रष्ट भए। एउटा जेएनजी पुस्ताले सुशासन चाहियो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो भन्दा गोली ताकी ताकी मार्ने भए। यस्तो हुँदा नि त्यही पार्टीमा रहिरहनु पर्ने, बसिरहनु पर्ने, यो हिन्दू मुस्लिम बनाए जस्तो, मुस्लिम हिन्दू बनाए जस्तो पार्टी नै परिवर्तन गर्न नसक्ने ढङ्गबाट जुन चेतना प्रशिक्षणहरू गरियो नि, यो ठिक भएन। पार्टीहरू ठिक नहुँदा पार्टी सदस्य छोड्नुपर्छ। आज भ्रष्ट भए, दलदलमा फसे, ठिक भएनन्, अपेक्षित विकास गरेनन् र पनि यिनीहरूको दम्भ घमण्ड घट्दैन। त्यसको स्रोत के हो? दम्भ घमण्डको स्रोत पार्टी सदस्यता हो। हामीले त्यो पार्टी सदस्यता त्याग्न सक्यौँ, छोड्न सक्यौँ, नयाँ शक्तिलाई अपनाउन सक्यौँ भने यिनीहरू करेक्सन हुन्छन्, यसभन्दा अगाडि भएनन्। अर्को कुरा, हामीले विभिन्न क्रान्तिका परिकल्पनाहरू गऱ्यौँ, जस्तो औद्योगिक क्रान्तिको परिकल्पना गरे पनि सूचना प्रविधिको क्रान्तिको परिकल्पना भएन। सूचना प्रविधिले जुन ढङ्गबाट सुशिक्षित गर्यो जनता सामु, तल्लो तहका जनताहरू पनि ठिक भएन, यो प्रकरण आयो, यो काण्ड भयो भन्ने ढङ्गबाट चेतनाबोध भयो नि त। यसकारण म के अनुरोध गर्छु भने त्यो पार्टी ठिक नहुँदा पनि, जनहितमा काम नगर्दा पनि, लोक कल्याणकारी नहुँदा पनि, भ्रष्ट हुँदा हुँदै पनि त्यो पार्टीमा बसिरहनुपर्छ भन्ने तर्क गर्नेसँग केही लाग्दैन। त्यहाँ भएका साथीहरू छोड्नुहोस्, एकपटक नयाँमा जानुहोस्। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले गरेनौँ, घन्टीले गरेन, यसपटक हामी मत माग्न जानको लागि हाम्रो आधार रहन्छ। अर्कोपटक कि त हामीले डेलिभरी दिनुपर्छ, हाम्रो बाचापत्रमा प्रतिबद्ध हुनुपर्छ, सुशासन कायम गर्नुपर्छ, विकास गर्नुपर्छ। त्यो सकेनौँ भने अर्को पटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि जनताले मत परिवर्तन गर्नुपर्छ, या त अर्को शक्ति या त पुरानै शक्तिमा बदलिनुपर्छ। बदलिने कुरालाई नौलो अनौठो भनेर बुझ्नु हुँदैन। अब अवसरवादी भन्ने कुरामा चाहिँ म यसभन्दा अगाडि त्यो पुरानो पार्टी हुँदा के अवसर प्राप्त गरेँ त? म वडा सदस्य बने, वडा अध्यक्ष बने, पालिकाको प्रमुखहरू बने, म सांसद बने, कुन चाहिँ राजकीय पदमा पुगेँ त? कहीँ पनि पुगिनँ। एउटा कार्यकर्ता बनेर कार्यकर्ता बनिरहँदाखेरि पनि समाजलाई योगदान गर्ने, सामाजिक सेवा गर्ने होइन। आज राजनीतिक दलमा लागेकाहरू पनि राजनीति गर्ने, सङ्गठन गर्ने मात्रै गरिरहेका छन्, तर बदन भण्डारी त्यो नाम होइन। बदन भण्डारी कोभिडमा देखिएको नाम बदन भण्डारी हो। बदन भण्डारी कोरोनामा जुन बाढीमा देखिएको नाम हो। बदन भण्डारी अर्थुकी जाँदाखेरि गरेको नाम हो। हेल्थ क्याम्प लगेर आज उपचार गरेको, कहिले वृक्षारोपण, कहिले रक्तदान, कहिले मानव सेवा होइन। कोभिडमा भए जति गाउँपालिकालाई स्वास्थ्य
होइन, तपाईँ एउटा अखिलको नेता भएर, युवा नेता भएर त्यहाँबाट भूमिका पनि निर्वाह गर्नुभयो, लायन्स क्लबमा लागेर पनि तपाईँले समाजसेवाको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, हामीले देख्यौँ। सँगसँगै तपाईँ अहिले अब कुनै पद प्राप्त गर्नु भएन, विभिन्न पार्टीमा लागे पनि, तर राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले लाग्नु भएको छ, फ्रेस ढङ्गले फ्रेस उम्मेदवार त हुनुहुन्छ त्यहाँ काभ्रेमा 2मा, तर तपाईँको सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टी त पहिला पनि सत्तामा गएको नि, पुरै नयाँ त होइन नि, त्यसका पनि कति अनुभव र आरोपहरू त्यो पार्टीमा पनि छन् नि। तपाईँ त्यो पार्टीमा लागिरहँदा ती आरोप लागेकापट्टि हेरेर भन्दाखेरि मान्छेले अनेक टिप्पणी त गर्छन् नि।
म यहाँलाई जोडौँ, राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भइसकेपछि रवि लामिछानेमाथि इङ्गित गरेको आरोपहरूलाई हेर्ने हो भने सहकारी प्रकरणको मुद्दा लगाइयो। रवि लामिछाने स्वयं न सहकारीको बोर्डमा, न सञ्चालक समितिमा, न ऋण समितिमा, न लेखा समितिमा, न ऋण लिएको। ठुला नेताहरू आज काङ्ग्रेसलाई नयाँ बनाएका नेताहरूले प्रमाण छ भनेर सेतो कागज देखाइएकाहरूको प्रमाण कहाँ गयो? एउटा त्यो सहकारीको अध्यक्षले टेलिभिजन सञ्चालनको निम्ति लगेको पैसाको प्रबन्ध निर्देशक हो, यसमा कम्पनी ऐन आकर्षित हुनुपर्थ्यो, सहकारीको मुद्दा लगाइनु हुँदैन थियो। लगाउँदाखेरि पनि धेरै सहकारीको अपचलन गर्ने नेताहरूलाई चोख्याउने, रवि लामिछानेमा चाहिँ प्रतिशोध साध्ने काम भयो। यो राजनीति हिलो छ्यापिएको कुरा हो। राजनीति आलोचना रहित हुँदैन, आलोचनाकै चाङ हो यो। यसमा आलोचना आरोप प्रत्यारोप हुन्छ त पार्टीभित्र हुन्छ, पार्टी बाहिर हुन्छ, त्यो गरियो। र यहाँले सुरुमा जोड्न खोजेको कुरा चाहिँ म पार्टी सङ्गठन हुँदा नि त्यही ढङ्गबाट काम गरेँ। 2017देखि लाइन्समा लागेँ, लाइन्सबाट सामाजिक कर्ममा निरन्तर जोडिएँ, म लागि नै रहेँ, कसरी समाजलाई आफूभन्दा कम अवसर पाएका वर्गलाई योगदान गर्न सकिन्छ भनेर लागिरहेँ। यो मेरो सामाजिक कर्मप्रतिको मेरो एउटा मूल्याङ्कन समाजले समुदायले गर्ला नै। र पार्टीसँगको जोडिएको आरोप चाहिँ कतिपय मिथ्या आरोपहरू छन्, तथ्यमा आधारित छैनन्। एउटा कुरा चाहिँ के हो भने रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना नगरेको भए, फोर्थ लार्जेस्ट पार्टी नबनाएको भए, गृह तथा उप प्रधानमन्त्री नबनेको भए, बनिसकेपछि नि भ्रष्टाचारका फाइलहरू नखोलेको भए यो परिस्थिति सिर्जना हुँदैन थियो। जब ठुला मान्छेहरू नै जाने परिस्थिति भएपछि बदलियो एउटा कुरा। अर्को कुरा, हाम्रो पार्टीमा जुन आरोप प्रत्यारोपको कुरा गरिएको छ र तपाईँहरू पनि टेस्टेड शक्ति हो भन्ने कुरा इङ्गित गर्नुभयो। 3.5 वर्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले गरेका कामहरू यहाँले हेर्नुभयो भने सदनमा प्रतिपक्षी हुँदा गरेको भूमिका निर्वाह हेर्नुहोस्, सदनलाई सदन जस्तो बनाएको हेर्नुहोस्, त्यहाँ घुर्ने र सुत्ने अनि भत्ता खाने जस्तो मात्रै बनाइएको थियो, सदनलाई सदन जस्तो भयो। सरकारमा हुँदा हामीले सम्हालेको युवा खेलकुद, श्रम, शिक्षा, गृह मन्त्रालय हुँदा डेलिभरी कुरा गरेको हेर्नुहोस्। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टी पूर्ण टेस्टेड शक्ति होइन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुनै जोगी आयो नि कानै चिरेको भन्ने हो भने अन्याय हुन्छ। एकपटक जोगीको कान चिरेको छ कि छैन भनेर हेर्नुपर्छ। त्यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टी टेस्टेड शक्ति होइन। यो पटक स्पष्ट बहुमत दिएर 5 वर्ष सरकारको नेतृत्व गर्न पाइरहँदा हामीले गर्न सक्दा अर्को पटक अनुमोदन गर्ने, नसक्दा परिवर्तन गर्ने हो। यही पटक टेस्टेड भइसक्यो। 2003देखि 2006देखि राजकाज गर्दै आएका शक्तिसँग तुलना गरेर राष्ट्रिय स्वतन्त्र पार्टी पुरानै हो भन्ने हो भने त
अर्को कुरो, तपाईँको पार्टीलाई विचार नभएको पार्टी पनि भन्छ।
तपाईँलाई स्पष्ट पारौँ, आज विचार भएका पार्टीहरूको विचार म हेर्न चाहन्छु। हाम्रो पार्टीको त आरएसपी भन्ने मोबाइल एप छ, त्यहाँ गएर विधान हेर्नुहोस्, त्यो पार्टीको परिस्थिति बुझिन्छ विधानबाट, स्ट्रक्चर बुझिन्छ। अर्को प्रस्तावना हेर्नुहोस्, प्रस्तावना त विचार होला, त्यही नै होला, प्रस्तावनाले गाइडेन्स गर्ने होला पार्टीलाई। विचार भनेको के हो बुझाइदिनु पऱ्यो कि। अर्को राष्ट्रिय सभा कार्यकर्ता भेलाबाट पास गरेको दस्तावेज हेर्नुहोस्। हामीले संवैधानिक समाजवाद भन्यौँ। संवैधानिक समाजवाद जर्मनको सोसल डेमोक्रेटिक पार्टी, बेलायतको लेबर पार्टीहरूले पनि, लेबर पार्टीहरूले पनि कार्यान्वयन गरिसकेको हो। संवैधानिक समाजवाद भनेको समाजवाद उन्मुख संविधान, हाम्रो संविधानको प्रस्तावना लेखियो समाजवाद उन्मुख राज्य संविधान भनेर लेखियो। जब संविधान नै समाजवाद उन्मुख भइसकेपछि संविधानको प्रदत्त हक अधिकार र संविधानलाई कार्यान्वयन गरियो भने पनि एक लेभलको समाजवाद प्राप्त हुन्छ भनेर हामीले संवैधानिक समाजवाद भनेका छौँ। हाम्रा कार्यक्रम त्यहाँ तपाईँले बुझ्न सक्नुहुन्छ। सहभागितामूलक लोकतन्त्र भनेका छौँ, हामीले स्पष्ट पारेका छौँ। हाम्रा नीति कार्यक्रमहरू स्पष्ट छन्। हामीले हिजो करार नामा जुन पत्र सार्वजनिक गऱ्यौँ, जनताको नाममा करार गरिएको भनेर ल्याप्चे गरिसकेको, अब 7 गते हाम्रो बाचा पत्र आउँदैछ। यसकारण केही आरोप लाउन नपाएपछि नीति नभएको, विचार नभएको, लोटा रहेको भाँडा भनिरहेका छन्। आज नेकपा एमाले भनिदिनु पर्यो नि त, जनताको बहुदलीय जनवाद भन्दा त अहिलेको संविधान नै त्योभन्दा कैयौँ गुणा माथि होला नि त। नेकपा एमाले बौद्ध जनताको बहुदलीय जनवादमै हो कि अहिलेको संविधानमा हो त, समाजवादमा हो त? जनताको बहुदलीय जनवादले भन्दा अहिलेको संविधान त कैयौँ गुणा समाजवादी होला नि त, पुँजीवादी चित्रणै होला नि त बहुदलीय जनवादमा। अब काङ्ग्रेसले भनिदिनु पर्यो क्या, काङ्ग्रेसको समाजवाद के हो त? बीपीले त्यही बेला भन्दै गरेको समाजवाद दुई पाटा बारी, एउटा गाई, दुईटा हल, एक हल गोरु, एउटा झुपडी घर, यो नै समाजवाद छ त? आज त्यहीँ छ त समाज? समाज कुन ढङ्गबाट विकास भयो? सूचना प्रविधिमा कहाँ पुग्यो? सहरीकरणमा कहाँ पुग्यो? बस्तीमा कहाँ पुग्यो? घाँसबास कपासमा के हो? स्वास्थ्यमा के हो? शिक्षामा के हो? रोजगारीमा के हो? नीति उनीहरूले बताइदिनु पर्यो क्या। यसकारण उनीहरू चाहिँ पुरानै नीतिमा छन्, पुरानै विचारमा छन्, विचारका नयाँ अपडेटेड भर्सनहरू छैन। राष्ट्रिय स्वतन्त्र पार्टी विचारको हिसाबले, नीतिको हिसाबले, कार्यक्रमको हिसाबले समय सापेक्ष छ, पहिलो कुरा। अर्को कुरा, उनीहरूले जुन बीपीले काङ्ग्रेस खोलिरहँदा, पुष्पलालले कम्युनिस्ट खोलिरहँदा र मदन भण्डारीले पाँचौँ महाधिवेशनमा जनताको बहुदलीय जनवाद ल्यायो होला नि त। पार्टीको नि वृद्धि, विकास, नीति, विचार, कार्यक्रमहरूलाई त पुँजीकृत गर्न त समय सीमा लाग्छ होला नि त। उहाँहरूले भन्दै गर्न खोजेको कुरा इङ्कित हो भने हामी नीतिमा प्रष्ट छौँ, विचारमा प्रष्ट छौँ, कार्यक्रममा प्रष्ट छौँ, बाचामा प्रष्ट छौँ। यिनै कुराहरू नीति कार्यक्रम हो। जनताको बिचमा अमुक विषय बनाइदिए जस्तो भन्नु हुँदैन। आज मार्क्सवाद, उ बेला मार्क्सले भनेको मार्क्सवादको कुरा आजसम्म हामी गरिरहेका छौँ। मार्क्सवादको समयअनुकूल व्याख्या कुन चाहिँ कम्युनिस्ट पार्टीले गरेका छन्? ल गरे, व्यवहार त के हो त? म तपाईँलाई स्पष्ट पार्न हाम्रो नीति विचार भनेको एउटा मात्रै लाइनमा भनिदिन्छु। हाम्रो नीति विचार अहिलेलाई तत्कालीन अवस्थामा पुरानो पार्टीलाई रोक्ने, सदन जान नदिने, सरकार हाम्रो बनाउने, उनीहरूको भन्दा उत्कृष्ट काम गर्ने, यही हो हाम्रो तत्कालीन कार्यक्रम। तत्कालीन कार्यक्रम यही हो हाम्रो, होइन कि रोक्ने हो, डेलिभरी गर्ने ठाउँमा जाने हो, त्यहाँ गएर देखाइदिने हो। हाम्रो नीति के हो, कार्यक्रम के हो अहिलेलाई तत्कालीन अवस्थामा। त्यसपछि नीति कार्यक्रम के रहेछ राष्ट्रिय स्वतन्त्र पार्टीका सबैले कान खोलेर थाहा पाउनुहुन्छ, त्यतिखेर ग्यारेन्टी हुन्छ। हामी
त्यसै भएर हो पुराना पार्टीलाई रोक्ने, त्यसमा पनि पार्टीको अध्यक्षलाई पनि रोक्न सकियो भने जाति हुन्छ भनेर बालेन शाहलाई त्यो ठाउँ पठाएको तपाईँहरूको पार्टीले।
बालेन शाहलाई त्यो ठाउँमा हामीले किन पठायो भन्दा जेएनजी आन्दोलन न्याय गर्न पठाएको। जेएनजी आन्दोलनको खलपात्र र नायक पात्र मैले चित्रण गर्दा, उनीहरूले चित्रण गर्दा कसरी गर्छन् थाहा भएन। केपी ओलीले त्यो 70 भन्दा बढीको मृत्युको जिम्मेवारी लिनुपर्छ कि पर्दैन? पर्छ। र जो पूर्व प्रधानमन्त्री र तत्कालीन त्यो जेएनजी आन्दोलन हुँदाखेरिको प्रधानमन्त्री हेलिकप्टर झुन्डेर भागेर भाग्न परेको प्रधानमन्त्रीसँग बालेन शाह लड्न जानुभयो। कम्फोर्टेबल जोन खोज्ने हुन्थ्यो, काठमाडौँ लड्नुहुन्थ्यो होला, राम्रो ठाउँ लड्नुहुन्थ्यो होला नि, उहाँले त्यो रिस्क लिनुभयो। हामी त्यहाँ निर्वाचन जित्छौँ, पहिलो कुरा। केपी ओलीले त्यहीँबाट रोक्छौँ, ठाउँको ठाउँ रोक्छौँ। पहिला पार्टी सभापति रवि लामिछाने पनि प्रचण्डको क्षेत्र चितवन छानेर गयो कि, प्रचण्ड भाग्या हो कि, डराएका छन् कि। हिजोको दिनमा घन्टी पार्टीमा एक लखे लाएर घन्टे भन्नेहरू राति सुत्ने बेला घन्टीसँग हार्छु भनेर डराउनु पर्ने परिस्थिति त सिर्जना भयो नि त। राजनीतिक कोर्स त त्यहाँ आइपुग्यो नि त। यिनीहरू यति लामो इतिहास भएको पार्टी, भर्खर खुलेको पार्टीले त्यो ठाउँ पुऱ्याइदियो। यसकारण त्यहाँ हामी जित्छौँ, रोक्छौँ। म काभ्रे दुईबाट एकजना रोकेर आउँछु। त्यस्तै देशभरि एउटा हाम्रो साथीहरू प्रत्यक्ष र समानुपातिबाट स्पष्ट बहुमत ल्याइन्छ। पहिलो काम के हुनुपर्छ तपाईँको टेलिभिजन मार्फत म भनिदिन्छु। पहिलो काम जेएनजी आन्दोलनका दोषीमाथि कारवाही हुनुपर्छ, तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई जेल हाल्नुपर्छ। यो सानो कुरा हो। आज 6 दर्जनभन्दा बढी मान्छे मर्ने भन्ने कुरा, आज त्यो रगतको खोलो बग्ने कुरा।
त्यो काम जेएनजी आन्दोलनपछि जेएनजी आन्दोलनको बलमा सुशीला कार्की नेतृत्वको सरकार बन्यो, त्यसले एउटा आयोग पनि बनायो। त्यो आयोगले यिनै राजनीतिक दलको सहमतिमा प्रतिवेदन रोक्यो, चुनाव पछि मात्र लाने भन्यो, किनभने चुनाव अगाडि गर्दाखेरि कहीँ न कहीँ दोषी त देखाउने स्थिति बन्छ होला भनेर गर्यो। त्यसमा त सहमति सबैको भए जस्तो छ त।
म हजुरलाई जोडौँ, चुनावी सरकार बनिरहँदा सुशीला कार्की सम्माननीय प्रधानमन्त्रीज्यू यो देशको अभिभावक, विषम परिस्थितिमा नेतृत्व दिनुभयो। अहिले उहाँ सरकारको नेतृत्व गरिरहनु भएको छ। पहिलो उद्देश्य उहाँको निर्वाचन गर्ने थियो, त्यसकारण पनि उहाँ उद्देश्य बाहिर जानु भएन होला, त्यो ठिकै पनि भयो। किनभने निर्वाचन भाडिने, देश आन्दोलित हुने, सङ्क्रमणकालीन अवस्थामा बस्ने, निकास नपाउने कुरालाई त देश र जनतालाई हित हुँदैन। मुख्य रूपमा त पहिला देशलाई निकास दिनु पर्यो। निकास दिने भनेको नयाँ जनादेशमा जाने हो। नयाँ जनादेशले के भन्छ त? पुरानै दलहरूलाई मिश्रित आँकडा दिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी रवि बालेनलाई स्पष्ट बहुमत दिन्छ या टेको सहितको दिन्छ। हामीलाई स्पष्ट बहुमत भएन, टेको लाएर सरकार बनाउनु पर्यो भने त हामी सरकारमा जान आवश्यक पनि छैन। टेको लाउने शक्तिका गानगान गुनगुन कुरा मानिदिनु पर्ला, त्यसले त हामी गर्न नसकौँला। त्यसकारण अहिले एक छाप होइन, दुवै छाप घन्टीमा दिनुपर्छ। किन दिनुपर्छ भन्दा अहिले स्पष्ट बहुमत कुनै शक्तिकोमा आएका छन्। हाम्रो पार्टीले भनेको छ कि पुरानोलाई सकाइदेऊ कि हामीलाई सकाइदेऊ, देशले निकास पाउनुपर्छ, बिचमा बस्नु हुँदैन भनेर आदरणीय पार्टी सभापतिले भन्नुभएको छ। त्यसकारण म यहाँलाई के जोड्छु भने आयोगले प्रतिवेदन दिएन वा उसले समय सीमा खोज्यो वा पुराना दलहरूबाट प्रभावित भयो वा चुनावमा प्रभावित हुन्छ भनेर रोक्न लागे, नरानदेखि बल्लाएर लागे ठुला नेताहरू भन्ने पनि बुझे चुनाव प्रभावित हुन्छ भनेर। जे जे नै बल्लाए नि जनताको मनोविज्ञान मनोभावना यसपटक घन्टीमा छ। अहिले जुटेका कार्यकर्ता हुन्, झुन्ड हुन्, जुट्दा पनि कसरी रहेछन् भने मेरो निर्वाचन क्षेत्रमा हेरेको 135वटा वडा, मेरो निर्वाचन क्षेत्रमा 66, जिल्लाभरि 135, 66 वडाका वडा सदस्य सहित वडा अध्यक्ष भन्दा 5जना, 5जना यिनीहरू 66 गर्नु छ, 400-500 मान्छे त्यसै कार्यकर्ता भयो नि हो। मेयर उपमेयर त्यसै कार्यकर्ता भए, प्रदेश सांसद त्यसै भए, त्यहाँबाट फाइदा लिएका त्यो झुन्ड कलेक्टिभ वेबाट समाजमा प्रस्तुत भइरहेका छन्। त्यो देख्दा मास देखिएको छ, तर जनताको मनोविज्ञान 100मा 2-5% बाहेक अरू भोट हाल्ने मनोविज्ञानमै छैनन्। यो त मिराकल परिणाम आउँछ अब, किनकि ढ्वाङमा हेर्दा त घन्टी नै घन्टी हुन्छ, छाप त घन्टी मात्रै ठोकेको छ, रुख पनि भेटिन्न, सूर्य पनि भेटिन्न, तारा पनि भेटिन्न, त्यस्तो परिस्थिति छ। त्यस कारणले गर्दा नयाँ जनादेशमा गएर हामीले पहिलो जेएनजी आन्दोलनको मुद्दा त्यो सुशासन हो, भ्रष्टाचारको अन्त्य हो र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्ने कुरा चाहिँ संविधान त राष्ट्रिय सभा, प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पास गरेर त्यसलाई हामीले पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री लानुपर्नेछ। प्रदेशको संरचना पनि जेएनजी आन्दोलनको प्रश्न चिन्ह छ। किन छ भने खर्चिलो भयो, भड्किलो भयो। अहिले आएको बजेटमा 18-19 खर्बमा 12-13 खर्ब नै ऊ छ, 12-13 खर्ब नै चालु खर्च छ, विकास बजेट त छैन।
त्यो सङ्घीयताको माथि पनि त प्रश्न छ नि।
प्रश्न छ, हामीले त स्पष्ट भनेका छौँ।
सङ्घीयता खर्चिलो भयो, भड्किलो भयो, लुटतन्त्रमा परिणत भयो भन्ने पनि छ नि प्रश्न।
हो,
त्यसमा तपाईँहरूको मत के छ?
स्पष्ट छ हाम्रो मत। अहिलेको प्रदेशको संरचना ठिक होइन। प्रदेशको संरचना हामीले छरितो बनाउनुपर्छ या पूर्ण रूपमा प्रदेश खारेज गर्नुपर्छ। छरितो बनाउने भन्ने कुरा के हो भन्दा प्रदेशको मुख्यमन्त्री राख्ने, थोरै सदस्य सरकार बनाउने, यसले चाहिँ सङ्घीय सरकार र स्थानीय सरकारको ब्रिजको काम गरिदियोस्। यो अहिले जुन 550 जनाको जम्बो संसद, तिनीहरूका सोखिए, तिनीहरूका सरकार जुन छ नि, त्यसले अरबौँ रुपियाँ खरबौँ रुपियाँ खर्च भइरहेको छ नि, त्यसलाई हामीले रुचाएका छैनौँ। तर गठन प्रक्रिया नै संविधान त के गर्न सकिन्छ भन्दा पालिकाका प्रमुख उपप्रमुख इन्भल्भ गराएर, वडा अध्यक्षसहित इन्भल्भ गराएर हामीले प्रदेशको संरचना निर्वाचित गर्न सक्छौँ। जसरी राष्ट्रपतिको निर्वाचन प्रणाली छ नि, त्यो ढङ्गबाट जान सकिन्छ। अहिलेको 550 प्रदेश सङ्ख्या चाहिँदैन, जम्बो मन्त्रीमण्डल चाहिँदैन, फ्ल्याटै बिचे तल्लै बिचे मन्त्रीको कार्यालय चाहिँदैन, मन्त्रालय कार्यालय। स्पष्ट हो, हामी सङ्घीय सरकार र प्रदेश स्थानीय सरकारलाई मजबुत बनाउने प्रदेश सरकारमा हामीले स्पष्ट भनेका छौँ।
त्यो अनुसार जाने। अब तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार हुनुहुन्छ काभ्रेबाट, र काभ्रेमा त्यहाँ मेयर हुनुभएका अशोक बेन्जु, त्यसै गरी नेपाली काङ्ग्रेसका मधु आचार्य र अर्को नेपाली कम्युनिस्ट पार्टीका वसुन्धरा हुमागाई लगायतका उम्मेदवारहरू हुनुहुन्छ।
वसुन्धरा मुगाई
तपाईँ त्यसमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ उहाँहरूसित, र तीभन्दा तपाईँ के कारणले फरक भन्ने कुरा त तपाईँले केही विश्लेषण त गर्नुभयो, तर मान्छेले के पनि भन्छ भने युवा पनि चाहिन्छ, केही संसदमा अनुभव भएका मान्छे पनि चाहिन्छ।
भोलि सत्ता चलाउनका लागि, संसद चलाउनका लागि भन्ने पनि मत छ।
म तपाईँलाई स्पष्ट पारौँ, मसँग लड्दै गर्नुभएका मधु आचार्य नेपाली काङ्ग्रेसको उम्मेदवार हुनुहुन्छ। उमेरको हिसाबले म 60 कट्नु भएको छ, म 35 मुनि छु, 33 वर्षको छु। अब अनुभव कुरा उहाँ पनि पहिलोपटक सदनमा जाँदै हो, निर्वाचन लडेको मात्रै हो, अनुभव उहाँको छैन, हारेको अनुभव प्रशस्त छ। उहाँको अनुभव के हुन सक्छन्? उहाँको श्रीमती राष्ट्रिय सभाको सांसद हुनुहुन्छ। अब हामीले परिवारवादको निषेध गऱ्यौँ, एकजना भएपछि अर्को हुन नपर्ने, तर उहाँहरूको हुनुहुन्छ। अब मेयरबाट राजीनामा दिएर निर्वाचनमा उभिनु भएको छ। सँगै प्रदेशको कृषि मन्त्री भइसक्नुभएका, प्रदेश सांसद भइसक्नुभएको पूर्व प्रदेश सांसद वसुन्धरा हुमागाई निर्वाचन हुनुहुन्छ। उहाँहरू सबै जनताबाट अनुमोदित भइसकेको, अवसर पाइसकेको, मैले नपाएको। जनताले उहाँहरूको विकास योजना, नीति, कार्यक्रम पनि बुझिसकेको, मेरो नबुझेको। अनुभवको कुरा गर्नुहुन्छ भने यो बदन भण्डारी सैद्धान्तिक वैचारिक हिसाबले पूर्ण स्पष्ट र अनुभवलाई पनि यो उमेरमा काँचो होइन, कार्यक्रमिक हिसाबले, योजनाको हिसाबले, भिजनको हिसाबले परिपक्व हो। तिन चारवटा कुरा चाहिन्छ भन्ने कुरा हो। एउटा समाजलाई बुझेको फराकिलो ढङ्गबाट, समाज बहुलतामा आधारित छ, बहुभाषा, बहुधार्मिक, बहुसांस्कृतिक होइन, बहुजातीय, वर्गीय, धनी गरिबको खाडल कोही हाम्रा विविधता छ नि त। त्यो विविधता बुझेको बदन भण्डारी हो, किनकि त्यही काभ्रेको भुम्लुमा कृषकको घरमा जन्मिएको धुली माटी खेलेको मान्छे हुँ, निम्नवर्गीय परिवारबाट आएको मान्छे हुँ, पहिलो कुरा। दोस्रो कुरा, मान्छे इमान्दार चाहिन्छ। आज इमान्दारिता खडेरी भएको हो। इमान्दारिताको जगमा बदन भण्डारी कहिले डगमगाएन। इमानको नाम हो बदन भण्डारी। आजको यो उमेरमा कुनै प्रकारको छविमा दाग नलागेको पात्र हुँ, चाहे फौजदारी होस् चाहे अन्य मुद्दाहरू होस्, स्पष्ट छु। अर्को फराकिलो सोच पनि छ, इमान्दार पनि छ र अवसर पाएको बेला डेलिभरी गर्न सक्दैन भने जनतालाई डेलिभरी गर्न सक्ने लिडर चाहिएको। म त्यो सक्दछु, म गर्दछु। भोलि सरकारमा हुँदा, सदनमा हुँदा, सदनको जिम्मेवारी हुँदा अब्बल ढङ्गबाट निर्वाह गर्छु। र अर्को कुरा, समाजलाई कहाँ पुर्याउने भन्ने कुरा भिजन। जस्तो कहाँ जाने निश्चित नभएको मान्छे जहाँ गए पनि हराउँदैन। म कोटेश्वर जाने भनेर निश्चितता भयो, रत्नबार पुगेँ भने बल्ल हराएँ। गन्तव्य निश्चितता चाहियो, समाजलाई कहाँ पुर्याउने। शिक्षामा के हो, स्वास्थ्यमा के हो, रोजगारीमा के हो, कृषिमा के हो, होइन, यी यावत कुराहरूका एउटा भिजन बदन भण्डारीसँग छ।
त्यही त भिजन तपाईँले लिएर आउनु भएको छ, केही बाचा पनि जनता समक्ष गर्नुभएको छ। तर अहिले स्वास्थ्यमा व्यापारीकरण, शिक्षामा व्यापारीकरण, सेवा प्रवाहमा व्यथिति, भनसुन, भ्रष्टाचार, सुशासन कायम हुन नसकेको अवस्था, यस्ता महत्त्वपूर्ण पक्ष एकातिर छन्। अर्को राष्ट्रिय स्तरमा अघि भने मैले सङ्घीयताको विषयमा पनि प्रश्न छ, जनताले प्रश्न उठाएका छन्। सङ्घीयता आफैमा बेठीको होइन, तर सङ्घीयताको चरम दुरुपयोग गरियो र निर्वाचन प्रणाली ठिक नभएको कारणले कसैले पनि बहुमत ल्याउने अवस्था यो संविधान बनेपछि बनेन। फेरि पनि त्यो स्थिति आउँछ भन्ने आकलन छ। त्यो राष्ट्रिय स्तरमा निर्वाचन प्रणालीको सन्दर्भ, सङ्घीयताको सन्दर्भ र कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री भन्ने सन्दर्भ पनि छ। तपाईँहरूको होला नि त्यहाँ जनता समक्ष जाँदाखेरि अब स्थिर शासन, स्थिर सरकार र स्थिर संसद कसरी बनाउने, जनतालाई कसरी सेवा प्रवाह दिने र शिक्षा र स्वास्थ्यमा भइरहेको व्यापारीकरण कसरी अन्त्य गर्ने।
म यहाँलाई जोड्न चाहन्छु। पहिला कुरा शिक्षा र स्वास्थ्य अत्यन्तै आवश्यक कुरा हो। घाँसपास कपासपछि शिक्षा स्वास्थ्य एकदमै आवश्यक कुरा हो। शिक्षामा हामीले भन्दै गरेको निजीकरण र महँगी दलालीकरण जुन छ, लुटतन्त्र भनौँ यसलाई, यो किन बन्द भएन? एउटा नर्सरी पढ्ने बच्चाको फी लाखौँ रुपियाँ छ, यो किन छ? के नेपालको आय आर्जन त्यही लेभलमा पुगेको हो? होइन। संविधानले 12सम्मको शिक्षालाई माध्यमिक शिक्षा र निःशुल्क शिक्षा भन्यो। संविधान त 12सम्मको शिक्षालाई शुल्कमा आधारितै गर्नुहुन्न, तर यसमा बर्म लुट छ। यो बन्द किन भएन? राज्यले के नियमन गर्न सक्दैन? सक्छ। राज्य माफियाहरूबाट चल्यो, राज्य त्यही निजी लगानीकर्ताहरू चल्यो। यो स्कुल कसले चलाएका छन्? तिनै नेताहरूका आफन्त नेताहरूले चलाएका छन्, उनीहरूका आसेपासेले चलाएका छन्। किन चल्यो त स्कुलहरू अस्तिको उसमा? किनकि शिक्षा क्षेत्रको लुटतन्त्र जनताले विद्रोहको रूपमा साङ्केतिक इङ्गित गरेको हो। अनि स्वास्थ्यको कुरा के हो भन्नुहुन्छ भने स्वास्थ्यमा पनि त्यस्तै छ। उनीहरू एरो एम्बुलेन्सले उपचार गर्छन्, नहुने सिटामोल नपाएर मृत्युवरण गर्नु परेको छ। एउटा मेरो भुम्लुको महिलाले मृत शिशु जन्माउनु परेको छ, आफ्नो जीवन जोखिममा राख्नु परेको छ। यावत समस्याहरू छन्। स्वास्थ्यलाई बिमाको कार्यक्रम मार्फत सबै जनताको स्वास्थ्यको ग्यारेन्टी राज्यले गर्नुपर्छ। बिमालाई कसरी कार्यान्वयन गर्ने? यसमा दुईवटा कुरा छ।
बाहिरतिर चाहिँ बिमा सहजकर्ताको डेस्क हुन्छ, सरकारी अस्पतालतिर त्यो राख्ने। राखिसकेपछि हरेक मान्छे जानेलाई बिमा एक झन्झटिलो भएर गरेका छैनन्, सहज बनाउने। मेरो मम्मी पनि ए लाइन बस्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, म बिमै गर्दिनँ भन्नुहुन्छ क्या। त्यसलाई गऱ्यो भने ट्याक्क त्यो स्मार्ट मान्छेहरूले जानुहुन्छ, उपचार हो कि स्वास्थ्य हो कि चेक जाँच हो कि के हो, ट्याक्क गर्ने प्राप्त भयो हो। अर्को कुरा बिमा गर्ने गरेर बुझाउने सरकारी अस्पतालबाट, अनि त्यहाँ दसौँ हजारले रोजगारी पाए, बिमाको भन्ने सहजकर्ताको राज्यले एउटा निकाय खुलाउने रोजगारी रूपमा रोजगारी पाए। बिमालाई कार्यान्वयन गरेर स्वास्थ्यको सबै नागरिकको पूर्ण स्वास्थ्यको बिमा गरेर लाने। शिक्षामा अहिले नै हामी निःशुल्क गर्न सक्दैनौँ, राज्यसँग बजेट छैन, त्यो बजेटले पुग्दैन। अहिले के गर्ने भन्दा सर्वसुलभ गर्ने, निजी स्कुलहरूलाई नियमन गर्ने, फीमा छाडातन्त्र नछोड्ने, सरकारी स्कुलको स्तर उन्नति गर्ने, शिक्षा क्षेत्रमा कम्तीमा 20% बजेट नघटाइहाल्ने, शिक्षामै हाल्दैन भने त हुँदैन नि त। हाम्रो शिक्षामा लाइन थियो, स्वास्थ्यमा लाइन थियो। अर्को प्रदेशको विषयमा मैले पुनः पहिले व्याख्या गरेको छु, प्रदेशको संरचना व्याख्या गरिसकेको छु। अर्को प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिको कुरा चाहिँ संविधान त जानुपर्छ। हामीले राजसभाले संविधानलाई त स्वीकार गरेको, संविधानलाई संशोधन गर्नुपर्छ, केही कुरा पुनर्लेखन गर्नुपर्छ, तर यो संविधानै चाहिँदैन, अर्को संविधान सभाको निर्वाचन गरेर संविधान जारी गर्नुपर्छ हामीले भनेका छैनौँ। हामीले संविधानलाई स्वीकार गरेका छौँ। यसको मतलब संविधानको प्रदत्त अधिकारहरूलाई स्वीकार गर्छौँ, परिमार्जित गर्ने कुराहरू गर्ने भन्ने कुरामा प्रदेश होस् र शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राष्ट्रपतिको विषयमा हामीले स्पष्ट रूपमा जेएनजी आन्दोलन उठाएको मुद्दाको समर्थन छ। हामीले नै उठाएको मुद्दाहरू जेएनजी आन्दोलनले झन् बढी बुस्टअप गरिदियो त्यो कुरामा चाहिँ। यसकारण देशलाई निकास दिने यो सुवर्ण समय चाहिँ हो। तर यहाँले इङ्गित गर्न खोज्नुभएको निर्वाचन प्रणाली मिश्रित छ हामीसँग, प्रत्यक्ष र समानुपातिक सहित मिश्रित छ। समानुपातिकमा 110, प्रत्यक्ष 165, 275को आँकडा कुनै पनि कुरा नहुन्जेलसम्म लागि त्यो असम्भव छ जस्तो लाग्छ। यसपटक सम्भव हुने सङ्केतहरू देखेको छु। त्यो भनेको हामीले स्पष्ट बहुमत र 2/3 नजिक मत पाउने अवस्था निर्माण भएको छ। यदि यो पटक पनि भएन भने निर्वाचन प्रणाली पनि परिमार्जित गर्नुपर्छ। गर्नै नमिल्ने, बदल्नै नमिल्ने कुरा होइन नि त। आवश्यकताका आधारमा के गर्दा हुन्छ त्यसलाई बदल्ने हो। त्यसकारण निर्वाचन प्रणालीमा पनि यो पटकको परिणामलाई हेरेर पुरानो दलहरू पनि त्यो लाइनमा आउनुहुन्छ होला। हामीले जे जे नै समस्या भए तापनि दोषीहरूलाई चाहिँ कारवाही गर्ने हो, तर सहमति, सहकार्य र संवादलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ देशलाई निकास दिन चाहिँ।
तर एउटा अलि ज्वलन्त रूपमा उठ्ने गरेको 10 वर्ष अगाडि र अहिले निकै फरक छ, 20 वर्ष अगाडि र अहिले निकै फरक छ। राजावादी शक्तिहरूको पनि एउटा ठुलो शक्ति छ। गणतन्त्र चाहिँदैन, गणतन्त्रले काम गरेन मुलुकका लागि भन्ने शक्तिहरू पनि छन्। हिन्दू राज्य र धर्मनिरपेक्षताको विषय पनि गहन रूपमा उठेको छ। त्यो त अब 62-63 को आन्दोलनको माग पनि थिएन भनिन्छ। यस्ता यस्ता जति विषय छन् नि, निर्वाचन प्रणाली, कार्यकारी, यी कतिपय विषयमा जनमत सङ्ग्रह नगर्ने हो भने निर्वाचनपछि जनमत सङ्ग्रह अथवा ती विषय मात्रै निर्वाचन, जनमत सङ्ग्रह गर्ने हो भने मात्रै मुलुक स्थिरतर्फ जान्छ, नभए फेरि विद्रोहतर्फ जान्छ पनि भनिन्छ।
यहाँले इङ्गित गर्न खोज्नुभएको कुरा 47को संविधान चाहिँ संवैधानिक राजतन्त्र, हिन्दू राज्य लगायतका विशेषताहरू थिए। 72को संविधानले चाहिँ धार्मिक निरपेक्षता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक समावेशिता कुराहरूलाई बोकेर त्यो संविधान जारी भयो। संविधान आफैमा गलत छैन, सुन्दर छ। अब राजावादी शक्तिहरूको कुरा चाहिँ के हो भने राजा ज्ञानेन्द्र फेरि सक्रिय राजतन्त्र आउन खोजेको हो त, कहीँ बोल्नु भएको छ त? यो एजेन्डाहरू रेज गरिरहने र त्यो एजेन्डाको आधारमा जनमत बटुलिरहने ठाउँमा कहिलेसम्म? एउटा कुरा, राजतन्त्र विश्वबाटै राजावादी शक्तिहरूको जुन ढङ्गबाट क्षयीकरण छ, कमजोर भएका छन्, नेपालमा पनि त्यो श्रृङ्खला कायम भयो। आज आज
त्यो भन्ने वातावरण बनाएको त राजनीतिक दलले नै हो नि। फेरि
आज भन्ने वातावरण बन्यो, मैले भन्ने नै गरेको छु, यो परिस्थिति निर्माणको दोषी मुख्य रूपमा काङ्ग्रेस एमाले र नेपाली कम्युनिस्ट पार्टी हुनुपर्छ यो वातावरण सिर्जना हुनमा। अब राजाको विषय के हो, हिन्दू राज्यका विषय के हो भन्ने कुरा आवश्यकता र परिस्थितिले जनमतबाट पुनः रिटेस्ट गर्ने, एकचोटि पुनः परीक्षण गर्ने भन्ने परिस्थिति निर्माण भयो भने लोकतन्त्रमा बहुसङ्ख्यक जनताले उठाएका मुद्दालाई राज्यले सुन्नु पर्दछ। लोकतन्त्रमा बहुमतलाई मान्ने हो, बहुमतले गरेको निर्णय अरूले बोकेर हिँड्ने हो। त्यसकारण त्यो भोलिको भोइस बढ्दै गयो भने त जनमतमा जानुपर्छ, किनकि देशलाई निकास दिन एकपटक जानुपर्छ। त्यसपटकबाट जे जनादेश आउँछ, जे जनताको जनमत प्रकट हुन्छ, त्यसलाई राज्यले बोकेर राज्य विकास परिवर्तन अगाडि बढ्नुपर्छ।
त्यो अनुसार अगाडि बढ्नुहुन्छ। अर्थात् तपाईँले जित्नुभयो र राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याएर सरकार बनाउने स्थिति बन्यो भने तत्काल के गर्नुहुन्छ?
हामीले बाचापत्रबाट सार्वजनिक गर्छौँ। हामीले करिब करिब 50देखि 100वटा निर्णय को पहिलो 5 दिनमा निर्णय गर्ने, पहिलो हप्तामा निर्णय गर्ने भन्ने कुराको तयारी भइरहेको छ। हामीले गर्ने कुराहरू, हामीले पहिलो गर्ने कुरा त सुशासन कायम, भ्रष्टाचारको अन्त्य, दोस्रो भनेको राज्यको ढुकुटी ठुलो बनाउने, अर्थतन्त्र ठुलो बनाउने, विकास र समृद्धिको यात्रामा देशलाई लम्काउने। हाम्रा स्वर्णिम वाग्ले जस्ता मान्छे अर्थविज्ञहरू हुनुहुन्छ। श्रीलङ्कामा आर्थिक सङ्कट पर्दा त्यहाँको सरकारले हाम्रो स्वर्णिम वाग्लेसँग सल्लाह लिन्छ, सल्लाह गरेर राख्छ। त्यस्तो पात्र हामीसँग हुनुहुन्छ। हामीले बालेन शाहलाई प्रधानमन्त्री रूपमा अगाडि बढाएका छौँ, भर्खर 35 वर्षको युवकलाई, होइन। त्यसकारण सुशासन, भ्रष्टाचारको अन्त्य र विकास र परिवर्तनमा द्रुत गतिमा, ट्रेनको गतिमा दौडिने गरी हामी अगाडि बढ्छौँ। त्यसका लागि मसिनो ढङ्गले पार्टीले बाचापत्रहरू सार्वजनिक गरेको छ र
त्यसमा पनि बढी मान्छेले खोजेको भ्रष्टाचारीहरू अहिले भनिन्छ नि, यो कत्रो विध्वंस भयो 24 गते, यदि भ्रष्टहरू 2046 पछाडिका सबैको छानबिन गर्ने हो भने त्यो त्यहाँबाट आउने पैसाले त यस्ता धेरै बिल्डिङ बन्छन्, तर त्यो तहसम्म जान कोही पनि सक्दैन भनिन्छ।
हो
तपाईँहरू पनि सरकारमा जानुभयो, तपाईँहरू पनि जान सक्नुहुन्न भन्ने छ जनताको भनाइ। त
अब सकिन्छ, सक्नुपर्छ। कसरी सकिन्छ भन्नुहुन्छ भने 46 सालपछि राजकीय पदमा राज्य सत्तामा पुगेका सम्पूर्ण निकायकाहरूको छानबिन हुनुपर्छ सम्पत्तिको, र उनीहरूको नामको सम्पत्ति जफत गरेर त्यो पनि कस्तो भन्दाखेरि प्रमाणित नभएको सम्पत्ति, ब्ल्याक मनीहरू, भ्रष्ट मनीहरू, दलाल नोकरशाही पुँजीहरूलाई हामीले जफत गरेर राष्ट्रियकरण गर्ने।
त्यो जफत गर्न सक्नुहुन्छ?
किन सकिन्न?
जस्ता खालका मान्छेहरू केही केही धेरै फ्रेस हुनुहुन्छ, तर केही मान्छेहरू तिनै Nekapa UML, Nepali Congress, Nepali communist party, मधेसवादी दलबाटै त्यहाँ अवसर नपाएर यता आएका पनि छन्।
ठिक छ, त्यो कुरा त्यस्तो हो। फेरि राष्ट्रिय स्वतन्त्र पार्टी बन्ने कुरा चाहिँ अर्को ग्रहबाट आएर बन्ने होइन, यही समाजका मानिसहरूबाट बन्ने हो, यही समाजका अन्य दलहरूबाट आबद्ध भएका मान्छेहरू बन्ने हो। हिजो त्यो दलमा हुँदाखेरि ठिक भएन भनेर चेतना राख्नेहरू यहाँ छन् नि त, त्यो ठिक नहुँदा नि ठुलो ठुलो हेर्ने छैन नि त। भएका मान्छे नि प्रगतिशील मान्छे यहाँ आएका छन् र कोही गलत नियतले आएछ भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो नीति विधान बाहिर गएको कारवाही गर्छ। तपाईँले ढाकाराम प्रकरण हेर्न सक्नुहुन्छ, चितवनमा कृत्य कागजको प्रकरण हेर्न सक्नुहुन्छ। हामी त्यसमा प्रतिबद्ध छौँ। अर्को कुरा कारवाही गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ दलहरूले कहिले पनि परिकल्पना गरेका थिएनन्। उनीहरूले बनाएको ब्युरोक्रेसी, उनीहरूले बनाएका नेता, के अरे पुलिस कर्मचारीहरूले उनीहरूकै बेडमा गएर काजु बदाम खाँदा यहीँ साइन गरी बक्सेस हजुर भनेर क्लिन चिट दिन्थे, कारवाही गर्न सकिँदैन थियो। तर जेएनजी आन्दोलनको उपलब्धि एउटा क्रान्ति, पापको घैला भरिसकेपछि यिनीहरूले भ्रष्टाचारले ठडाएका महलहरू डढ्नु पर्यो, समाजमा तिरस्कृत हुनु पर्यो, लखिटिनु पर्यो, पिटिनु पर्यो, दपिटिनु पर्यो। यसलाई मैले क्रान्ति मानेको छु, दण्ड मानेको छु है। यो उपलब्धि जे भने नि त्यसरी नै हो। तर क्रान्ति फिताले नापेर, इन्चीले नापेर जति हुनपर्ने थियो त्यति मात्रै हुनुपर्छ। हुन पर्ने नि भयो, हुन नपर्ने नि भयो, जल्न पर्ने नि जल्यो, जल्न नपर्ने पनि जल्यो, हुन पर्ने भन्दा बढी पनि भयो। यसलाई हामी स्वीकारोक्ति दिन्छौँ, स्वीकार गर्दछौँ। तर दलहरू के भयो भने अब हाम्रो सधैँ मन लागि चल्दैन भन्ने कुरामा आइपुगे र आम मान्छेले परिकल्पना नगरेको घटना त जेएनजी आन्दोलन देखाइदियो। अब राष्ट्रिय स्वतन्त्र पार्टीले जनमत प्राप्त गरिरहँदा आम मान्छेले परिकल्पना नगरेको कुरा त्यो सुशासन कायम गर्नको निम्ति हदैसम्मको प्रयास रहनेछ। त्यसका लागि कसैलाई छोडिने छैन, दोषी उम्किँदैन, निर्दोष फस्दैन। राजनीतिक प्रतिशोध चाहिँ हामीले साध्न मिल्दैन। फेरि कोही मान्छे दोषी छैन भने हिजो हामीलाई प्रतिशोध गरेको थियो हामी गर्छौँ भन्यो भने उनीहरू हामीमा फरक भएन। राज्य न्यायिक हुनुपर्छ, कानुनी हुनुपर्छ, लोक कल्याणकारी हुनुपर्छ। यो कुरामा हामी पूर्ण जवाफदेही हुनेछौँ। तर फागुन 21 पछि आएको जनादेश हामीले स्पष्ट बहुमत र 2/3 प्राप्त गरिरहँदा हामीले गर्ने काममा कुनै प्रकारको कसुर बाँकी राखिँदैन।
हिजो के तपाईँहरूको पार्टीलाई प्रतिशोध साधेको थियो?
त्यो त 40 लाख नेपाली जनताले भन्थे। छोटो समयमा रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भन्ने हस्ताक्षर अभियानमा 40 लाखभन्दा बढी जनताले हस्ताक्षर गरे। त्यसको उपज पनि हो जेएनजी आन्दोलन। रवि लामिछानेज्यू पार्टी सभापतिले भन्नुभएको थियो, अरूको हातमा दलालले दिएको करोडौँको घडी मेरो हातमा हतकडी भन्नुभएको थियो।
आज रवि लामिछानेमाथि साँधिएको प्रतिशोधको उपज पनि हो यो। अर्को कुरा, बालाई नटेरेको एउटा बालेन थिए जसलाई उपप्रमुख र प्रमुख प्रशासनिक अधिकृत लगाएर कमजोर बनाउन खोज्यो। कुलमानले ठिकै काम गरिरहेका थिए, कुलमानलाई पदच्युत गरेर अर्को व्यक्तिलाई ल्याइयो। यो सबै परिस्थिति जसरी पृथ्वीमा प्रेसर परिसकेपछि प्लेटहरूको डिसब्यालेन्स हुन्छ र अर्थक्वेक आउँछ, भूकम्प आउँछ, त्यस्तै भदौ 23 र 24 गतेको भूकम्प, राजनीतिक भूकम्प, त्यो लामो समयदेखिको यो परिस्थिति, बालेन, रवि, कुलमानहरूमाथि राज्यले गरेको भ्रष्टाचार, यति ओम्नी, गिरिबन्धु, टेरामेक्स, भुटानी शरणार्थी, ललिता निवास, जे जे काण्ड हो, व्हाइट बडीको, अनि जनताको गरिबी, अभाव, बेरोजगारी, फ्रस्ट्रेसन त्यो दिन पोखिएको हो। यहाँलाई जोडौँ, लङ्का जलिरहँदा हनुमानको दोष भनेर विश्लेषण गरियो भने हामी सही विश्लेषण पुग्दैनौँ। लङ्का जलिरहँदा हनुमानको दोष नभएर रावणको उदण्डता, मूर्खतालाई पनि हेर्न पर्ला नि त। आज त्यो परिस्थिति निर्माण भइरहँदा दलहरू चाहिँ त्यहाँबाट भाग्न मिल्छ त? मिल्छ त? मिल्दैन। त्यस कारणले के हो भन्नुहुन्छ भने यहाँलाई इङ्कित गरौँ, यो अहिलेको परिस्थिति सिर्जना हुनेमा पुरानो दलहरूको दोष छ। यसमा मेरो स्पष्ट बुझाइ छ। र अब फेरि संस्थागत जाने गरेर जाने कुरामा, यसलाई समेटेर जाने कुरामा हामी मसिनो ढङ्गले लाग्नुपर्छ। यो पटक मात्रै हामीलाई छुटो, यो पटक मात्रै हामी घन्टी बजाउँदै भोट माग्ने गएको, अरू चाहिँ त्यही घन्टीले झटाएर हान्छन्, हामीले गर्न सकेनौँ भने जनताको फ्रस्ट्रेसन लेभल त्यो ठाउँ पुगिसक्यो। यो पटक आगोमा जले, लखेटियो, दपेटियो, कुटियो, अर्कोचोटि भाला रोपेर मार्ने परिस्थिति बन्छ।
भनेपछि तपाईँहरूको अहिले दाबी बहुमत आउँछ भन्ने छ,
स्पष्ट बहुमत आउँछ, स्पष्ट बहुमत आउँछ।
स्पष्ट बहुमत आउँछ,
तपाईँलाई बताइदिउँ, मेरो अनुमान हामी लगभग 80 सिट जति प्रत्यक्ष जित्छौँ, 80 सिट जति 50 लाख समानुपातिक मत आउँछ। त्यो आइरहँदा 50 लाख आउँदा 50-52 सिट भयो, यता 80 हुँदा हेर्नुहोस् त स्पष्ट हामी बहुमत ल्याउँछौँ, बहुमत प्राप्त हुन्छ। तर केही कथामचित तपाईँको वैशाखी लाउनु पर्यो भने अपेक्षाकृत काम गर्न सकिँदैन। जनता जनार्दन हुन्। आदरणीय जनताहरूलाई यसपटक दुवै छाप घन्टीमा मतदान गरिदिनु हुन र भ्रष्टाचार अलिअलि जोगाउन खोज्या भए चाहिँ बाँडेर गर्नुहोस्। हाम्रो पार्टी सभापतिले भने जस्तो भ्रष्टाचार सबै सकाउन खोज्या हो भने दुई छापै एकपटक घन्टीलाई दिनुहोस्,
चेन्ज गर्नुहोस्।
चेन्ज गर्नुहोस्, मत परिवर्तन गरेर।
त्यो चेन्ज गर्ने मनस्थिति देखिन्छ जनतामा। तपाईँको क्षेत्रमा अहिले देशमा माहौल एक खालको बनेको त देखिन्छ, नयाँ हामीले अनुगमन गर्दाखेरि पनि नयाँलाई हेर्नुपर्छ भन्ने त छ, तर भनाइ र गराइमा कतिको व्यवहारमा देखिन्छ भन्ने पनि छ।
यस्तो बच्चाहरू जाँदाखेरि बच्चाहरूको मनोविज्ञानमा के पर्या हो थाहा छैन, जो 18 वर्ष मुनिका छन्, भोट केमा, घन्टीमा, घन्टी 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 भने विदेश पाएनन्, तर मनोविज्ञानको प्रभाव कुरा आयो।
त्यो त भोटै हाल्न पाउँदैनन् नि,
विदेश भएकाहरूले फोन गरेर यसपालि भोट घन्टीमा है, मत परिवर्तन गर्नुहोस्।
त्यो त पहिला पनि भनेको थिए, विदेश भएकाहरूले त पहिले पनि भनेको थिए।
लगभग पहिलाको ग्राफ थोरै थियो नि, अहिले 100% छ, बढी छ। त्यो एउटा अर्को पाइन्छ। अर्को युवाहरू मात्रै हामीसँग छन् भनिरहँदा वृद्ध बाबाहरूलाई गएर सोद्धा हामीले बिर्सेका छैनौँ त्यो रगतको खोलो, भलभलाउँदै ढलेको युवा, गिदी उछिटेर हातमा लिएको कुरा, यावत कुराहरूले घन्टीमा मतदान गर्ने भनेको छ। अत्यन्तै राम्रो माहौल छ। म तपाईँलाई स्पष्ट पारौँ, दलहरूले नसोचेको अस्तिको चोटि पार्टी खोलिरहँदा एकजना जित्दैन, थ्रेसोल्ड पनि गर्दैन राष्ट्रिय स्वतन्त्र पार्टीको भन्थे, उपनिर्वाचनसहित 21 सिटको पार्टी बन्यो। अहिले हजुरले पनि सुन्न थाल्नु भयो होला यता कता पुराना पार्टीको नेताहरू पहिलो दल त राष्ट्रसभै बन्छ भन्छन् नि, उनीहरूले दाबी गर्न सके होइन नि स्ट्रङली, होइन? पहिलो दल राष्ट्रसभा बन्छ भन्ने यहाँ त पुगे, हिजो एक सिट नै जित्दैन त्यो थ्रेसोल्ड नै गराउँथ्यो, आज पहिलो दल बन्छ भनिरहँदा अब बुझौँ स्पष्ट बहुमत राष्ट्रिय स्वतन्त्र पार्टीको आउँछ। त्यो जनताको मनोभावना छ।
र तपाईँ समग्र राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्नुभयो र तपाईँको क्षेत्रमा संक्षेपमा भनिदिनुहोस्, तपाईँले नयाँ कुरा के लिएर जानुभएको छ?
कतिपय ठाउँमा त मैले पूर्वाधारमा आफ्नो कुराहरू राखेको छु। यसभन्दा अगाडि बजेट विनियोजन न्यायिक भएन, बजेट न्यायको आधारमा वितरण हुनुपर्छ भन्ने पहिलो लाइन हो। सत्ताको शक्तिको पहुँचमा बजेट लाने होइन। यसभन्दा अगाडि सुन्दै आएको कुरा हो नि, ओलीको प्रचण्डको देउबाग क्षेत्रमा मात्रै 40% बजेट गयो, बाँकी 60% देशभरि बाँड्न पर्ने। 77 जिल्लामा 74 जिल्लामा चाहिँ आधा बजेट, 3 जिल्लामा आधा बजेट हुन्छ। यो पहुँचको आधारमा बजेट लाने सिस्टम गर्ने हो भने सांसद बजेटमै दौडधुप गर्नु पऱ्यो, मन्त्रालय धाउँदै गयो नि त। पहिलो कुरा के हो भने ह्युमन डेभलपमेन्ट इन्डेक्स, मानव विकासको सूचाङ्कको आधारमा कम विकास भएको ठाउँमा बढी बजेट, बढी भएको ठाउँमा कम बजेट दिनुपर्छ। बजेट न्यायको आधारमा वितरण हुनुपर्छ, त्यो कुरा। दोस्रो कुरा, सार्वजनिक खरिद ऐनहरूलाई सुधार गर्नुपर्ने कुराहरू, जस्तो एउटा सडक निर्माणमा एउटा रुख काट्न नमिलेर अवरुद्ध भइरहेको हुन्छ कि त्यहाँ वन ऐन आकर्षित हुन्छ, जग्गा प्राप्ति ऐन आकर्षित हुन्छ, वातावरण ऐन आकर्षित हुन्छ। हामीले ती ऐनहरूलाई परिमार्जित गर्नुपर्छ, एउटै डालोमा ल्याउनुपर्छ ताकि पूर्वाधार काम गर्न नरोकियोस्। त्यसमा नीतिगत सुधार गर्ने कुरा रह्यो। अर्को कुरा, सडक, पुल पुलेसा, सिँचाइ, खानेपानी जस्ता पूर्वाधारमा काम गर्ने मेरो योजना रहेको छ मसिनो ढङ्गले। काभ्रेमा हेर्ने हो भने खानेपानीको समस्या जताततै छ, त्यो सबै अलपत्र छन्, बाँकी योजनाहरूलाई पुरा गर्ने। शिक्षामा स्वास्थ्यमा मैले स्पष्ट एजेन्डाहरू प्रस्तुत गरेको छु। काभ्रेको अर्को समस्या कृषि हो। कृषकलाई मल अनुदानमा प्राप्त हुन्छ, अन्तर्राष्ट्रिय बजार अनुसारको यसको मूल्य तलमाथि परिरहन्छ। 60-65 अर्ब बजेट चाहिने ठाउँमा राज्यले हेपेर किसानलाई 20-30 अर्बभन्दा बजेट छुट्याउँदैन, मल कहिले भनेको बेला प्राप्त हुँदैन। त्यो वितरण प्रणाली अन्यायी छ। फेरि सहकारीका ठुलो ठालेहरूले पनि न्यायिक ढङ्गले वितरण गरेका छैन। मल सहजै पाउने व्यवस्था गर्नुपर्नेछ अहिलेलाई। अर्को कुरा, 90% अनुदान प्राप्त गरेको भारतका किसानबाट उत्पादित तरकारीमा भनेकै बेलामा मल नपाउने किसानले मूल्यको प्रतिस्पर्धा गर्न परेको छ। आलुको मूल्य प्रति केजी 25-30 रुपियाँ उत्पादन लागत पर्छ, अहिले 20-25 रुपियाँ बेच्न परेको छ। घाटामा लगेर किसानले तरकारी फाल्न परेको छ, दुध रोड्न पोख्न परेको छ। दुग्ध किसानहरूले डिडिसीबाट भनेको बेला दुधको मूल्य पाएका छैनन्। यो समस्या छ। कृषकको समस्या समाधान गर्ने, रोजगारीको सिर्जना गर्ने, विदेशीको युवा आजको आजै सबै नेपालमा ल्याएर रोजगारी दिन्छौँ भने उल्टो कुरा हुन्छ। क्रमिक रूपमा 10,000 जान्थ्यो भने घटाउने, दिनमा 3,000 जान्छन् भने कम्तीमा 22-2500 ल्याउने, अर्थात् विदेशी नै सङ्ख्यालाई घटाउने, विदेशी आएका सिप भएका युवाहरूलाई यहीँ नेपालमा बस्ने वातावरण सिर्जना गर्ने। उनीहरू त्यही चाहिरहेका छन्। यसपटक घन्टीलाई भोट हाल्नुहोस्, आमा बुवा तपाईँ सँगै बस्न नेपाल फर्किन मन छ। रहरले गएका होइनन्, यो देश छोडेर सीमापारी डाँडापारी बस्नेहरूका पीडाहरू पनि व्यापक होलान्। त्यसकारण आज मसँगै निर्वाचन लडिरहेका उम्मेदवारहरूका छोराछोरी अमेरिका अस्ट्रेलिया पढ्दैछन्, तर त्यही छोराछोरी पुस्ताको युवक उनीहरूको भन्दा ठिक गर्छु राम्रो गर्छु भनेर बाउ पुस्तासँग चुनाव लडिरहेको छु। उहाँहरूलाई पनि यहाँ भित्राउनको लागि, डाक्नको लागि आज तपाईँ बाहिर हुनुहुन्छ, कसका कारणले? एकचोटि गम्भीर आत्मसमीक्षा गरौँ। यसकारण रोजगारी सिर्जना गर्ने, बाहिरिएका जनशक्तिलाई ल्याउने, त्यो सिपको प्रयोग गर्ने, खानेपानी सिँचाइमा काम गर्ने, पर्यटनमा काम गर्ने मेरो मुख्य कुराहरू छन्। सडकमा, शिक्षामा, पर्यटनमा, सुशासन र भ्रष्टाचारको अन्त्यमा, उद्यम र रोजगारीमा, सहरी विकास र स्मार्ट सिटीमा, त्यहाँ हाम्रो सहरी विकास हुँदै गरेका सहरहरू छन्, फोहोर मैला व्यवस्थापन कुराहरू छन्, धर्म संस्कृति सम्पदाको जगेर्ना गर्नुपर्नेछ, महिला बालबालिका युवा तथा ज्येष्ठ नागरिकहरूको काम गर्नुपर्नेछ, खानेपानी सिँचाइ, कृषि, पशुपालन र ग्रामीण विकासमा काम गर्ने योजना बनाएको छु। मैले मसिनो ढङ्गले घोषणापत्रहरू प्रस्तुत गरेको छु र थप विषयहरूलाई पनि जानकारी गराएको छु। मेरो बाचापत्र, मेरो कुरा, मेरो तर्क, मेरो विगत, मेरो इतिहास र मेरो वर्तमानलाई हेरेर जनताले मलाई यसपटक अनुमोदित
अनुमोदन गर्छन्।
गर्छन्। म ढुक्क छु यसमा।
हुन्छ, यहाँको व्यस्तताका बिच पनि समय दिएर महत्त्वपूर्ण विचार राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद र यहाँलाई शुभकामना पनि।
ल, यहाँलाई पनि यहाँको मिडिया मार्फत मेरो कुरा राख्ने अवसर दिनुभयो। यहाँ र यहाँको सञ्चार गृह टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट काभ्रे 2 का उम्मेद्वार बदन भण्डारी। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।